यो लडाइँ हार्यो भने हामी मर्छौँ, यो लडाइँ हामीले जित्नै पर्छ, त्यति हो कुरा। सँगै मर्ने हो, सँगै अघि बढ्ने हो। यो लडाइँ राजा र दुर्गा प्रसाईले जित्नै पर्छ। हामीले विजय गर्ने बित्तिकै पहिला त राजा आउने हो नि त। राजा कै लागि गरेपछि त राजै आउनुहुन्छ। हामीले विजय गरेपछि राजा पक्का आउनुहुन्छ, अवश्य आउनुहुन्छ। राजा आउने समय म भोलि भनिहाल्छु। सेनाको मात्रै कमान्डर हुँदैन नि, देश चलाउने पनि कमान्डर हुन्छ, रुलर हुन्छ क्या। अब नेताको हालत मैले भनेको थिएँ नि, पागल कुकुरलाई ढुङ्गाले हानेर खेच्छन् नि मान्छेले, जसरी हान्छन् नि त्यसरी नेतालाई खेच्छन् भनेको थियो। सुरु भएन बाबुराम भट्टराईलाई, हामीले त लगाएको होइन नि। हो, यिनीहरू कहीँ सुरक्षित छैन। तपाईँहरूले यो रक्तपात बिन सत्ता हस्तान्तरण गर्नुहोस्। लडिसकेपछि मात्रै शासकलाई थाहा हुन्छ, देश छोडिसकेपछि मात्रै थाहा हुन्छ शासकको हालत के हुन्छ भनेर। बागमती अञ्चलका मान्छेहरूलाई हामीलाई साथ दिनुहोस्, आउनुहोस् घरको ढोका बन्द गरेर, तपाईँहरूको फलिफाप हुन्छ, नभए तपाईँहरूले रोइराख्नुपर्छ। सुनाए अब सरकार तपाईँलाई हिजो हामीले नै फ्याँकेको, त्यतिखेर हाम्रो धर्म थियो, मेरो धर्म थियो, म प्रचण्डसँग लागेको थिएँ। आज त्यतिखेर फ्याँक्नलाई मैले फ्याँकेँ। आज मेरो धर्म हो तपाईँलाई राज संस्था स्थापित गराउने र हिन्दू अधिराज्य स्थापित गराएर सर्वहारा वर्ग र भुइँ मान्छेका माग पुरा गर्ने अभिभारा बोकेर हिँडेको छु। हामीले विजय गर्ने बित्तिकै पहिला त राजा आउने हो नि त। राजा कै लागि गरेपछि त राजै आउनुहुन्छ। हामीले विजय गरेपछि राजा पक्का आउनुहुन्छ, अवश्य आउनुहुन्छ। राजा आउने समय म भोलि भनिहाल्छु। होइन, राजासँगको प्रेसरले होइन, यो चाहिँ किनभने राजालाई त सबैले बिर्सिसकेको थियो नि त। 79 साल फागुन 1 गते भन्दा उता राजा त चिया बगानमा जानुहुन्थ्यो, आफ्नो घरमा जानुहुन्थ्यो, मन्दिरमा जानुहुन्थ्यो। वास्तवमा सभामा लाने काम र दियो बाल्ने काम त हामीले गऱ्यौँ नि, र राजालाई हामीले बेचेनौँ नि कहिले पनि। राजा टोपी राज संस्था हिन्दू राज्य बेचेनौँ नि, हामीले भोट माग्न गएनौँ नि। त्यसले गर्दाखेरि तपाईँको आज आम जनताले तपाईँ भन्नुहोस् न, अब अरू पार्टी भन्छ कि दुर्गा प्रसाई राजा भन्छ भन्नुहोस् त, त्यही हो नि कुरो त। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भने यो समयको माग हो, नेपाली नागरिकको माग हो। त्यसले गर्दाखेरि नेपाली नागरिकको अभिभारा हो। सम्पूर्ण काठमाडौँवासीहरूलाई है म के आह्वान गर्छु भने अब दोकान खोलेर नबस्नुहोस्, दोकानमा बोनी हुँदैन, हामीलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्। बागमती अञ्चलका मान्छेहरूलाई हामीलाई साथ दिनुहोस्, आउनुहोस् घरको ढोका बन्द गरेर, तपाईँहरूको फलिफाप हुन्छ, नभए तपाईँहरूले रोइराख्नुपर्छ। राजा बेचेर म सांसद भएको होइन नि एमालेको भोटमा। राजा बेचेर हिन्दू राज्य बेचे, हिन्दू धर्म बेचेर एमालेको भोट लिएर जुम्लाबाट म विजय भएको होइन, उहाँलाई त्यो भनिदिँदा हुन्छ। म सांसद हुनलाई मैले लडेको होइन, यो नेपाली नागरिकलाई मुक्ति गर्न, राज संस्था स्थापना गर्न, स्थापित गराउन र वैदिक सनातन धर्म अधिराज्य कायम गराउनलाई दुर्गा प्रसाई लडेको। हामी अघि बढ्यौँ, सँगै सँगै मर्ने हो, सँगै अघि बढ्ने हो। यो लडाइँ हार्यो भने हामी मर्छौँ, यो लडाइँ हामीले जित्नै पर्छ, त्यति हो कुरा। यो लडाइँ राजा र दुर्गा प्रसाईले जित्नै पर्छ। राजा र दुर्गा प्रसाईले जिते भने आम नागरिकले जिते, देशले जितो, धर्मले जितो, संस्कारले जितो, संस्कृतिले जितो। त्यसले गर्दाखेरि हामी एक भएर अघि बढ्छौँ। मैले भने त भोलिदेखि केही गर्नु पर्दैन। हामीले 15 दिन यहाँ भन्छ नि राष्ट्रपति भवन जाउँ, सिंहदरबार जाउँ, यहाँ कहीँ जानु पर्दैन। 15 दिन मात्रै हामीले काठमाडौँ बागमती अञ्चल बन्द गरेर नि, दोकान मात्रै बन्द गरेर बस्ने हो भने नि, घरमै बस्ने हो भने नि सबै खेल खत्तम हुन्छ। ट्याक्सी चलाउनेले ट्याक्सी नचलाउने, बस नचलाउने, सबैले गरिदिनु भनेदेखि नि यो सबै यिनीहरूको नाटक सकिन्छ, केही गर्नु पर्दैन। तर त्यसमा पनि म आम पब्लिकलाई के भन्छु भने आम नागरिकहरूलाई भोलिदेखि काठमाडौँका ती सटर बन्द गरेर यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म सडकमा आउनुहोस्, सडकमै सुत्नुहोस्, सडकमै खानुहोस्, त्यो हिसाब किताबले तपाईँहरू अघि बढ्नुहोस्। मैले त्यो यो 79 साल फागुन 1 गते राजालाई जुन दिन लगेर मैले दियो बालेँ नि, त्यहाँदेखि जिम्मेवारी बोध गरेको हो होइन। तर अब आज त्यहाँ जुन दिग्गज व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू सबै पाका भइसक्नु भएको छ, उमेरले पनि पाको हुनुहुन्छ नि सबैजना।
पक्कै।
अब प्रकाश चन्द्र लोहनी दाईदेखि लिएर विक्रम पाण्डे दाईहरू, जुन हरिबहादुर शर्मा बस्नेतदेखि लिएर जगमान गुरुङ दाईहरू होइन, नवराज सुवेदी दाईहरू सबैजना पाका हुनुहुन्छ। पाका भएपछि त अब कमान्डर भनेको त लड्ने चाहिन्छ नि, जुझारु चाहिन्छ नि, जुझारु चाहिन्छ नि त।
पक्कै।
त्यसले गर्दाखेरि अब हामी जुझारु तरिकाले लड्ने कमान्डर भन्नाले पनि यो व्यवस्थापन गर्ने मान्छेलाई कमान्डर भन्छ। त्यसले गर्दाखेरि सेनाको मात्रै कमान्डर हुँदैन नि, देश चलाउने पनि कमान्डर हुन्छ, रुलर हुन्छ क्या। अब नेताको हालत मैले भनेको थिएँ नि, पागल कुकुरलाई ढुङ्गाले हानेर खेच्छन् नि मान्छेले, जसरी हान्छन् नि त्यसरी नेतालाई खेच्छन् भनेको थियो। सुरु भएन बाबुराम भट्टराईलाई, हामीले त लगाएको होइन नि। हो, यिनीहरू कहीँ सुरक्षित छैन। तपाईँहरूले यो रक्तपात बिन सत्ता हस्तान्तरण गर्नुहोस्। लडिसकेपछि मात्रै शासकलाई थाहा हुन्छ, देश छोडिसकेपछि मात्रै थाहा हुन्छ शासकको हालत के हुन्छ भनेर। अहिले मलाई के भने, दुर्गा दाई अब हामी यो लडाइँ नलडी नसकिकन जाँदैनौँ भनेर मान्छेहरूको चाहिँ उ छ, यो लडाइँ रोक्न पाइँदैन भनेर भनेको छ। अब नागरिकहरूले गर्ने यो व्यवस्था नपरेन्जेल यो कन्टिन्यू, यो हारियो भने त भाइ तपाईँ हामी यो देशमा बसाइ नै हुँदैन।
यो कन्टिन्यू रूपमा चाहिँ नि यो जनआन्दोलन जारी हुन्छ।
अनि तपाईँ हामी अनि ल भाइ।
ल।